रिस त उठ्यो मेरो नि। छाता किन्छु अहिले बजार गएर 250को। हजुर।
खाँदै हो।
ए गुड मर्निङ सबैजनालाई। हामी चाहिँ अहिले बिहानको 8 बजे छ। हामी चाहिँ घरबाट हिँडेको। यो चाहिँ हाम्रो भिरको बाटो हो। यहाँ चाहिँ एकदम डेन्जर छ है, भिरहरू डेन्जर छ। यो चाहिँ पुरै घाँस काट्ने ठाउँ हो है, भिर छ। अनि हामी कहाँ हिँडेको भन्दाखेरि हामी चाहिँ युद्धभूमि जान लागेको है। युद्धभूमि भन्नाले जनयुद्धकालमा युद्ध लडेको ठाउँ, त्यहाँ चाहिँ विशेष केही चिज भएको हुनाले हामी त्यहाँ जान, त्यहाँबाट माथि चढ्ने भएको भएर हामी चाहिँ पैदल हिँडेर जान लागेको है।
त्यहाँ लाँदैछौँ, जाँदैछौँ।
हाम्रो चाहिँ पैदल ट्र्याक भइरहेछ। अनि यो चाहिँ एकदम डेन्जर छ है, यहाँ चाहिँ भिर एकदम डेन्जर छ तल। म भिर देखाइदिन्छु ल। अनि
घाँस पनि हरियो हरियो भएर त्यस्तो डेन्जर देखिन्न आजकल।
के देखिन्छ, भिर यस्तो छ यहाँ, डेन्जर भिर छ।
जाला त
अनि यस्तो डेन्जर भिर छ।
सेतीको खोज जस्तो भन्दैन
अनि यहाँ चाहिँ मान्छे लड्यो भने चाहिँ तल खोला पुग्छ नि त, भेटिँदैन। अनि माथिबाट खस्यो भने चाहिँ सिधै यो रोडमा आइपुग्छ। माथिबाट झर मान्छे खस्यो भने सिधै तल रोडमा आउने हो। मान्छे अड्डिने ठाउँ छैन क्या, यहाँ पुरै भिड छ। अनि लु बाँकी चाहिँ अब उतै गयो। होइन, यिनी दुईटा मसँग लड्न खोजिरहेछन्। अहिले म टिपेर तल खोला फालिदिन्छु, फेरि थाहा छ कि नै, भेटिन्नौ तिमीहरू।
त्यो अलि सम्भव हुने कुरा गर्नुपर्छ क्या मान्छे भएपछि।
समातेर ओठमा लिपस्टिक हाम्रो बारुली कम्मर खिच्दै हिँड्ने।
उजा यिनी दुईटाले मलाई यस्तो हेला गरेछन् आज,
हेर्ने ओए क्याटवाक हेर्ने यहाँ।
हान्न सकेको छैन र मात्रै रिस त उठ्यो मेरो नि। यस्ता छिनेको कम्मर रे, गैँट्यो जस्तो कम्मर छ, छिनेको कम्मर।
कम्मरी
छ्या छ्या छ्या।
यसलाई भन्छ कि चुनेको कम्मर यहाँबाट आएर यहाँ छिनेको यहाँ।
देखाएको छु छिनेको। यो म छैन खान खोजिरहेको छ नि। यो चाहिँ भिरमा छ है, टिप्न सकिँदैन। यो चाहिँ कालो फल छ। यो धेरै खायो भने चाहिँ यो लाग्छ है।
नजानु है त, उता नजानु।
लागेर यो लाग्यो भने चाहिँ यसको औषधि चाहिँ कुकुरको गु हो, फेरि थाहा छ कि नै, विचार गर्नु।
कुकुरको नभएपछि कहिले कसो मान्छेको नि हुन्छ अरे नि फेरि।
धेरै नखानु, मान्छेको पिसाब कुकुरको गु यसको औषधि, फेरि थोरै मात्रै खानु।
यो सुकिस
सुकिखायो उता अर्को यो छिप धेरै पाकेर पनि सुकिसकेछ।
भयो, नखानु अब भयो।
दाँत लगाउने होइन क्या, दाँत लाग्यो भने लाग्छ।
छ्या हिँड्नु भयो।
दाँत लगाउने होइन नि त। अहिले फेरि यो मिठो मिठो गुलियो गुलियो खाएर अहिले कुकुरको गु खानु पर्ला, विचार गर्नु। यसको औषधि फेरि कुकुरको गु हो नि।
राम्रै खाँदो रहेछ क्या है।
फल्न चाहिँ त्यो कालै फलेछ है, एकदम डेन्जर तरिकाले चाहिँ गुलियो गुलियो हुन्छ। अनि यो धेरै खायो भने चाहिँ लाग्छ क्या यो फेरि। अनि दाँतले चाहिँ टोक्नु हुँदैन, चुसेर रस मात्रै खानुपर्छ। दाँतले टोक्यो भने चाहिँ फेरि लाग्छ यो। अनि चाहिँ बाटो यस्तो छ है, यहाँ भिड छ यता चाहिँ। अब मामु म यहाँबाट खसेँ के होला, सिधै तल खोला छ। यो चाहिँ हाम्रो उता सानी भेरी ठुली भेरी, रुकुमको सानी भेरी ठुली भेरीको ठाउँ भेट्न जान्छ। अनि यिनीहरूले चाहिँ बाटोमै सपिङ गर्न थालेछन् त। जुम्लाबाट आएको सामान हो यो,
पूजाको लागि ल्याउनु भएको हो।
बाटोमै सपिङ गर्न थाले त यिनीहरूले त। के हो?
ओइ किन्दैन यो जम्मा 300 रे।
हो 300 भयो त मै के के लाउँदा हो।
यो त लाउनु हुन्न मान्छे।
तलदेखि आएको बाटो चाहिँ एकदम उकालो छ। यो चाहिँ हाम्रो महत गाउँ। त्यसपछि जुम गर्नु पर्दैन, राम्रो देखेछ। यो चाहिँ महत गाउँ हो है, भूमे गाउँपालिका वडा नम्बर 6 महत गाउँ। अनि हामी चाहिँ ऊ पारिबाट आएको। अब हामी उकालो चढ्न सुरु गऱ्यौँ। हामी चाहिँ माथि जानुपर्छ, युद्धभूमि छ है माथि चाहिँ। उकालो चढ्न आँटेको, चढ्दैछौँ। मामु गाह्रो त भएको छैन
भन्नु न।
मामु? के खाँदै हो?
चुचुरा खाएको के?
चुचुरा कि चोत्रा? चुत्रा होला नि, कस्तो चुचुरा हो र।
चुचुरा कि चुचुरा।
आहा कस्तो राम्रो फले है, देखायो, खायो खायो, ल्याम्म ल्याम्म। यसरी टिप्ने, यसरी हातमा ल्याउने।
घुवाममा खाने।
मिठो मिठो।
खाँदै हो। ओठमा के लगाएको? लिपस्टिक लगाएछ क्या। लठरम्मै फलेछ है चुतुरो चाहिँ। यो चुतुरो केमा फल्दो रहेछ भनेको मैले एउटा कुरा पत्ता लगाएँ है। यहाँ चाहिँ मान्छे गाड्दो रहेछ अनि गाडेपछि चुतुरो रोप्दो रहेछ होइन माथि, अनि त्यो माथि फलेको चुतुरो रहेछ।
एकदम टेस्टी हुँदो रहेछ भन्ने।
बहुत टेस्टी हुँदो रहेछ त्यो चुतुरो चाहिँ।
अहिले त मलाई खाना पनि डर डर लाग्यो कि कता कता है। ल हेर्नुहोस् त चुतुरो यसरी फलेको, राम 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 राम। ओ my God, भुन्टेको मुख मामा। ल मेरो कान्छीले टिपेको है।
Black lipstick,
Natural lipstick.
natural black lipstick.
यहाँ युद्ध स्मारक हेर्न जाने भनेको चुतुरोमा भुलेर जता गुलियो उतै बाहुन भुल्यो भने जस्तै भयो हामी चाहिँ अहिले चाहिँ है।
मामु चुतुरो लास्टै मिठो हुँदो रहेछ।
अनि के दलेको त ओठमा वरिपरि
क्यार्नी होला दलेको गाउँ त खाएको नि।
जिब्रो रातो भए।
ल।
अनि यो चाहिँ मेलको बोट हो है। मेल भन्ने थाहा छ कि नै?
लट्ठकै फलेछ हेर्नु।
यो चाहिँ पाक्न टाइम लाग्छ जाडो महिनामा, अब मङ्सिरमा पाक्छ यो चाहिँ, अहिले पाक्दैन। अहिले चाहिँ मजाले फलेछ है यो काँचो फल, नासपट्टि टाइपको हुन्छ यो चाहिँ, सानो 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 नासपट्टि जस्तो हुन्छ। मजाले फलेछ तर यो पाक्न चाहिँ टाइम लाग्छ।
यहाँ चाहिँ मकै यसरी खन्दो रहेछ है, एउटै घरमा कति धेरै मान्छे बसेर हेर्नु त मकै खानुभएको। ल हेर्नुहोस् महत गाउँ कति राम्रो छ है। त्यहाँ चाहिँ मेला लाग्छ है। अनि हिजोको यो भूमि पूजा गरेको मेला चाहिँ यहाँ लाग्छ। अब भुन्टेले चाहिँ यहाँ भिडियो बनाउनुहुन्छ है। यो चाहिँ यसरी चापी लगाएर राखेको हुन्छ। प्रति यो कति छ अरे प्रति व्यक्ति?
20 रुपियाँ।
20 रुपियाँ अब टाढाबाट आउनेहरूको लागि होइन।
अनि
त्यो सबभन्दा माथिको
ल हामी यहाँ निस्केर फोन गर्छौँ है। ल हामी चाहिँ यहाँभित्र पसिसक्यौँ। अब यहाँ चाहिँ हाम्रो यो जनयुद्धकालमा युद्ध लडेको हुन्छ हुन्छ त्यो त थाहै छ।
के गर्ने रे?
अनि यहाँ चाहिँ यो जुन यो सुरुङहरू यो खनेको छ, यो चाहिँ युद्ध लड्ने बेलामा लुक्नलाई खनेको खाल्डोहरू हो है। अनि हामी चाहिँ त्यहाँ माथि टपसम्म जानुपर्छ। यो चाहिँ यो जति पनि बारेको छ यो चाहिँ युद्धभूमि हो। यहाँ चाहिँ विशेष गरेर लडाकुहरू बस्ने ठाउँ हो है, लडाकुहरू बस्ने ठाउँ हो यो जति पनि माओवादी लडाकु भनिसकिएको त।
माओवादी बसेको ठाउँ भन्नु।
अनि यो चाहिँ अहिले अब धेरै वर्ष दसौँ बिसौँ वर्ष भइसक्यो नि त, त्यही भएर यो खाल्डोहरू पुरिँदैछ क्या। यो पहिला चाहिँ एकदम धेरै खाल्डो थियो, मान्छे लुक्ने खाल्डो थियो है, अहिले चाहिँ खाल्डो पुरिँदैछ। अनि यहाँ चाहिँ यहाँ लडाइँ लड्ने लडाकुहरूको सबैजनाको स्केचहरू फोटोहरू बनाएको छ माथि चाहिँ। हामी त्यहाँसम्म पुग्नेछौँ। अनि यो चाहिँ हाम्रो यता चाहिँ हाम्रो यो महत गाउँ पर्छ। यो पुरै यो रुकुम पूर्वको भूमे गाउँपालिकाको एरिया हो यो चाहिँ है। यो पुरै भूमे गाउँपालिकाभित्र पर्छ। अनि यो चाहिँ हाम्रो वडा नम्बर 6 को महत गाउँ, अनि उता मोराबाङ गाउँ, अनि यता चाहिँ क्याङ्सी गाउँ, अनि यता चाहिँ काँक्री गाउँ छ। अनि त्यसपछि यता लेक भइहाल्यो है। पनि माथिको कालो डाँडादेखि उतासम्म चाहिँ रुकुमको एरिया छ। अनि त्यस यता लाबाङ गाउँ, यता चाहिँ रोल्पा जाने बाटो, यता चाहिँ बागलुङ जाने बाटो है। अनि त्यसपछि यो चाहिँ तामारी गाउँ भन्छ यहाँ चाहिँ। अनि यता चाहिँ कोर्जा गाउँ भन्छ, कोर्जा। अनि त्यो डाँडाको उतापट्टि चाहिँ चुनबाङ गाउँ छ है। यो भूमे गाउँपालिकाको लास्ट एरिया छ उता चाहिँ, यो डाँडादेखि पछाडिपट्टि। अनि यता पनि छ थुप्रो गाउँहरू। यो डाँडाको पछाडिपट्टि चाहिँ काँडा गाउँ भन्ने छ, काँडा अनि सेरबाङ साकिम भन्ने यो भूमे गाउँपालिकाभित्र पर्ने काँडा गाउँ छ। अनि त्यसपछि यही हो। अनि जुन यो महत गाउँदेखि माथि चढ्नुपर्छ है यो युद्धभूमि आउनलाई। यो चाहिँ माथि डाँडोमा छ, डाँडोमा भन्नाले एकदम माथि नै पर्छ है। तिमीहरू हैजाले लानेहरू हैजाले लानेहरू एक्लै एक्लै हिँडेछ होइन छाता ओढेर ज्याठीहरू। मलाई चाहिँ यहाँ घाममा टन्टलापुर एक्लै छोडे छन्, आफू भने छाता ओढेर लुइँ लुइँ गइरहेछौ होइन तिमीहरू। पख म भेटाउ मात्र तिमीहरूको साटो खाइदिन्छु म तिमीहरू। अलिकति अलिकति हुनुपर्छ नि, मान्छे भइसकेपछि मनमा धर्म सर्म अलिकति छैन। गएछन् लुइँ लुइँ छाडेर गएछन् अरे, छाता एक्लै एक्लै उड्दैछन्। अलिकति त्यसलाई घाम भयो होला, त्यसलाई गर्मी भयो होला, त्यसलाई घामले पोल्यो होला, गोरो मान्छे कालो भयो होला भन्नु छैन। जात्रे मात्रै तिमीलाई हैजाले लानेहरू, तिमीहरू छेरपाटी लाग्नेहरू एक्लै छोडेर गएको छु होइन। पख छाता किन्छु अहिले बजार गएर, 250को, ए 250 भने कति हो, 250को छाता किन्छु, तिमीहरूलाई पक्का एक्लै ओढेर देखाउँछु। ज्याठीहरू मलाई छाता नओढाएर यस्तो घाममा, ए ब्राइटनेस अलिक कम गर, साह्रै पोल्यो घामले नि, कस्तो पुरै फुल ब्राइटनेस गरे क्या घामले पनि। तिमीहरूलाई पख एक्लै छोडेर गएको छ होइन, अलिकति घामले पोल्यो होला, गर्मी भयो होला भन्नु छैन। अहिले 250को छाता किन्छु, एक्लै ओढ्छु म तिमीहरूलाई। पापिनीहरू अपराधिनीहरू हिँड्दा खाने एक्लै तिमीहरूलाई पख। यिनीहरू सन्न मुन्न कहाँ पुगे थाहै छैन यार यिनीहरू। आफ्नो त छाता नि छैन, छाता हुनेसँग नाता नि छैन क्यार नि घाममा। अलिकति यो गोरो मान्छे अलिकति कालो भयो होला, डढ्यो होला, अलिकति गर्मी, यसलाई गर्मी भएको छ, यसलाई घामले पोल्यो, एक त घामको ब्राइटनेस फुल भएर चन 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 पोल्यो।
घाममा उपी उपी बनाउनु कुरो
अनि
ए शीतलामा उभिएर बोलेको
हुँदैन।
अलिकति दया माया भन्ने छैन ज्याठीहरू।
है।
हामीलाई हैजाले लग्ने, तँलाई छेरौटेले लग्ने।
तिमीहरूलाई लगोस् छेराउटेले पखाला, तिमीहरूलाई लागोस् छेराउटे, तिमीहरूलाई लागोस्। म यो घामले पोले सम्झेर तिमीहरूलाई सात पुस्ता पुग्ने गरेर सराप्न मन लाग्छ। तिमीहरू अझ आएर रुखको छारे मुनि लम्पसार भए पापिनीहरू। अलिकति दया माया भन्ने कुरो छैन छैन। तिमीहरूलाई मेरो माया लाग्दैन?
माया त लाग्छ के रे, के गर्ने फेरि हामी त
घाममा
तेरीमा
माया लाएर के गर्ने?
मायाले संसार चल्दैन,
ओइ मायाले संसार थाम्दैन। हाम्रो माया तिम्रो माथि, तिम्रो माया ओइ सानो, हाम्रो माया यसको माथि, यसको माया अरू छतौरीहरूको माथि भएर त छोडेको नि हामीले है, त्यही भएर छोडिदिएको हामीले होइन।
आफूलाई पनि त बचाउनु पर्यो कि र अर्को माथि। त्यही त, तँलाई बचाउँदा हामी कालो भयो भने हामी कहाँ जाने?
हामी बिग्नु परेन, बिहा गर्नु परेन।
त्यही त, हामीलाई कोही हामी न बिहा नगरेर बस्ने अनि
छाता पनि धेरै भएर फालिदियौँ यता हामीले त।
ए कोही कतै राँडा खुँडा छौ भने आएर टिपेर लैजाऊ यिनी दुइटालाई।
राडा भयो भने लाउरे हुनु पर्यो, पिन्सिङ खानुपर्छ नि,
जत्रै गरे यिनीहरूले। रिटायरवाला कोही छ भने आएर लैजाऊ।
यो चाहिँ यहाँको
पिन्सिङ खानुपर्छ।
विशेष ठाउँ हो है, अलिकति विशेष। अनि गाई चाहिँ कस्तो लागिरहेछ त हाम्रो विशेष ठाउँ?
रमाइलो लाग्छ, रमाइलो पनि लाग्छ। उहाँ एउटा मैले चाहिँ के भन्छ शिला एउटा उस बनाएको मूर्ति देखेको छु कि काखमा बच्चा लिएर जनयुद्धकालमा चाहिँ लडाइँ लड्ने भएको।
ए त्यो चाहिँ म देखाइदिन्छु है। अब हामी चाहिँ गेट खोल्छौँ अनि भित्र जान्छौँ। अनि यहाँ चाहिँ यो हाम्रो महत गाउँको थोरै, जुन यो हाम्रो रियल गाउँ छ, यो गाउँको चाहिँ थोरै यो स्केच, यो गाउँको फोटोकपी है।
घर
यो चाहिँ महत गाउँ भनेर लेखेको छ। यो गाउँको चाहिँ थोरै कपी हो यो। अनि यो गाउँको यहाँ चाहिँ यो हेलिकप्टर राखेको छ, हेलिकप्टर बसेको।
बसेको हेलिकप्टर
अनि त्यसपछि हाम्रो यहाँ यो चाहिँ हाम्रो प्रहरी चौकीको रूपमा प्रयोग गरिएको छात्रावास हो है। यो हाम्रो प्रहरी चौकीको लागि युद्धकालमा प्रयोग गरिएको छात्रावास, जहाँ यो बिचको घर छ, यो चाहिँ मेन
त्यहाँबाट पस्ने ठाउँ रहेछ नि सानो, जाम हेरौँ।
मेन चौकी
चौकी। अनि त्यसपछि यसको वरिपरि चाहिँ यो घेराउमा चाहिँ पोस्टहरू छ।
त्यो पुलिसको
अनि यसमा चाहिँ यहाँ जवानहरू खडा गरिएको छ है।
विशेष गरेर।
त्यहाँ माथि हेर्नु
अनि त्यसपछि यहाँ चाहिँ हाम्रो पोस्टहरू छ, यो चाहिँ ड्युटीको लागि बस्ने पोस्टहरू।
पोस्ट भन्नु
अनि यो चाहिँ गेटको अगाडि चाहिँ हाम्रो एकजना सेन्ट्री बस्नु भएको छ, एकजना टक्क लाएर स्मार्ट सेन्ट्री है, सेन्ट्री।
सेक्युरिटी ह्यान्डसम जिन्दगी, ह्यान्डसम जिन्दगी।
अनि हामी चाहिँ अब यता गइरहेछौँ, यहाँ एकजना सेन्ट्री हुनुहुन्छ यहाँ पनि। यो चाहिँ विशेष भवन हो है यो छात्रावासको लागि।
यो चाहिँ पुलिसको, त्यहाँ माथि चाहिँ आर्मीको।
अनि पोस्टहरू छ यहाँ चाहिँ, पुलिसको पोस्टहरू। अनि यहाँ चाहिँ सलाम कसलाई गर्नुभएको छ थाहा होला के अरे, यहाँ चाहिँ हाम्रो डिएसपी साहब हुनुहुन्छ है। यो युद्धकालमा, जनयुद्धकालमा पक्राउ पर्नु भएको डिएसपी साहब ठुले राई।
ठुलो है, कसले पक्राउ गरेको रे?
अनि यहाँ चाहिँ मजाले सेन्ट्रीहरू खडा भइरहेछ ड्युटीको लागि
तिनीहरू
बाजे होइन
है।
त्यहाँ छ।
सानो
अनि यहाँ चाहिँ सलाम गरेर उहाँले चाहिँ उहाँलाई सलाम गरेको है। अनि के छ यहाँ उभिनु न त,
फोटो खिचाउँ न यहाँ।
सरसँग यसो उभिनु न त।
सलाम सर।
तपाईँ यता गर्नु ल, मामु यता गर्नु, हजुरले
सर
यता हेर्नु न, सलाम सर।
यता सलाम गर्नु न।
यहाँ रे केटी जस्तो
ल। अनि त्यसपछि यो चाहिँ हाम्रो भित्रको यो जुन पुलिस चौकीको लागि खडा गरेको छात्रावास हो है। अब हामी चाहिँ यता बाहिर गइरहेछौँ।
फोटो नखिच्ने।
स्केच छ है, यो चाहिँ हाम्रो गाउँमाको स्कुलको थोरै स्केच छ, यो चाहिँ फोटोकपी है। स्कुल चाहिँ यस्तो थियो भनेर चाहिँ फोटोकपी गरेको छ यहाँ। अनि हामी विशेष गरेर यहाँको एकदम युनिक है, यो चाहिँ हाम्रो जनयुद्धकालमा लडाइँ लड्ने लडाकुहरू, माओवादीको लडाकुहरू है यो चाहिँ। अनि कसरी लड्थ्यो के गर्थ्यो भन्ने कुरो यहाँ प्रष्ट छ है। यहाँ चाहिँ लेडिजहरू काखमा बच्चा चेपेर पनि लडाइँ लड्न जान्थ्यो है, बच्चा चेपेर बच्चा लिएर लडाइँमा पुग्थ्यो भन्ने कुरो यहाँ चाहिँ यो एउटा स्केच तयार भएको छ है। अनि हाम्रो यहाँ चाहिँ लडाकुहरू एकदम मजाले आफ्नो आफ्नो स्थानमा खडा हुनुहुन्छ। अनि यो चाहिँ युद्धकालमा हाम्रो यता म यो चाहिँ पढेर पनि सुनाइदिन्छु। विक्रम सम्वत 2056 असोज 5 गते राति भएको महत प्रहरी चौकी आक्रमणको पूर्व तयारीमा समग्र कारबाहीको योजनाबारे कारबाहीका मुख्य कमान्डर नन्दकिशोर पुन पासाङद्वारा ब्रिफिङ गराउँदै गरेको स्ट्यान्ड मोडल पिक्चर है। यो चाहिँ 56 असोज 5 गते राति भएको महत प्रहरी चौकी आक्रमणको लागि तयार भएर यो के भन्छ चौकी आक्रमण कारबाहीको लागि तयार भएर मुख्य कमान्डर, यहाँको मुख्य कमान्डर नन्दकिशोर पुन पासाङद्वारा ब्रिफिङ गराउँदै स्ट्यान्ड मोडल पिक्चर है। यो चाहिँ हाम्रो माओवादीको लडाकुहरू हुनुहुन्छ। अनि उहाँ चाहिँ लेडिज बच्चा च्यापेर पनि लडाइँमा जान लाग्नु भएको छ है विशेष गरेर।
ल घुम्नु न। I love you.
अनि यो चाहिँ आक्रमणको लागि पुलिस प्रहरी चौकी महत आक्रमणको लागि स्ट्यान्ड मोडलको लागि तयार भएको हाम्रो लडाकुहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ यो चाहिँ हाम्रो चौकी चाहिँ यहाँ छ है, चौकी चाहिँ यहाँ छ। हाम्रो डिएसपी ठुले राईको कमान्डमा यो चाहिँ चौकी खडा गरिएको छ छात्रावास है। अनि चाहिँ चौकी घेराउको लागि चाहिँ सम्पूर्ण जवानहरू
चारैतिर
स्ट्यान्ड बाई बस्नु भएको छ मजाले है। अनि उता तल हेलिकप्टर चाहिँ तल खडा गरिएको छ।
हेलिकप्टर पनि छ।
अनि यही चौकी आक्रमणको लागि तयार भएको यो चाहिँ सेनाहरू है।
सेना।
योजनाबारे कारबाही मुख्य कमान्डर नन्दकिशोर पुनको उसमा कमान्डमा। अनि यसरी चाहिँ लडाइँ चाहिँ यसरी भएको थियो भन्ने कुरो यहाँ चाहिँ छ है। कसरी लडाइँ भएको थियो, के भएको थियो भन्ने कुरो चाहिँ यहाँ छ। यो चाहिँ हाम्रो लडाकुहरू लडाइँ लडिसकेपछि कसैले आत्मसमर्पण गरेको, कोही चाहिँ लडेर मरेको, अनि कोही चाहिँ गोली
उसले ठुले राईले आत्मसमर्पण
ए
प्रहारको लागि गोली प्रहार गर्दै हुनुहुन्छ। अनि कतिपय चाहिँ गोली लागेर लडिसक्नु भएको छ, कसैले आत्मसमर्पण गर्दै हुनुहुन्छ है।
घाइते
यो चाहिँ त्यसको लागि बनाएको फोटो पिक्चर हो, त्यसको फोटोकपी हो है। जुन युद्धकालमा भएको कुराहरूलाई झल्काउनलाई तयार पारिएको हाम्रो काल्पनिक पिक्चर।
काल्पनिक त्यो जुममा बोर्ड पनि
अनि त्यसपछि यहाँ चाहिँ म पढेर सुनाउन चाहेँ। यो चाहिँ तत्कालीन जनमुक्ति सेना नेपालद्वारा विक्रम सम्वत 2056 असोज 5 गते प्रहरी चौकी सफल आक्रमण गरी डिएसपी ठुले राईलाई युद्धबन्दी नेकपा माओवादीका केन्द्रीय सदस्य देव गुरुङ सँग समेटिएको वास्तविक र ऐतिहासिक घटनालाई परिकल्पना गरी बनाइएको युद्ध स्मारिका स्थल भूमेछ रुकुम महत रुकुम पूर्व है। फाइनल्ली हामी चाहिँ युद्धभूमि घुमेर भ्याइसक्यौँ है। घुमेर अब हामी चाहिँ फर्किन लागेको।
अब फर्किन लाग्यो
यहाँ चाहिँ सबै घुमेर भ्याइसक्यौँ। अनि हामी चाहिँ अहिले हेलिप्याडमा आएर बसेको। अनि यो चाहिँ युद्धकालमा जनयुद्धको समयमा प्रयोग गरिएको हेलिकप्टर हो है। यो चाहिँ
प्रहरीले है।
प्रहरी अथवा अनि यो चाहिँ त्यति बेला युज गरिएको हेलिकप्टर हो।
प्रहरीको हो कि यो?
अनि त्यसको चाहिँ यहाँ फोटोकपी गरेर राखेको छ। अनि हामी चाहिँ अब सबै यो युद्धभूमि लगभग सब घुमेर भ्याइसकेर अब फर्किन आँटेको। अनि यसको चाहिँ पुरै फुल भिडियो चाहिँ युट्युबमा हुन्छ। यो चाहिँ हजुरहरूले सबैजनाले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, मन परेमा
लाइक कमेन्ट गरिदिनु होला।
सबैले के भन्छ अरे सब्सक्राइब गरिदिनु
तपाईँहरू नि घुम्न आउनु होला,
घुम्न आउनु होला।
होला।
यो चाहिँ रुकुम पूर्व भूमे गाउँपालिका वडा नम्बर 6 पर्ने ठाउँमा पर्छ है।
छ महत गाउँमा पर्छ
अनि त्यसपछि
हाम्रो नयाँ भिडियोमा भेटौँला भन्दै अहिलेको आजको हाम्रो यो
अबको बाँकी हाम्रो नयाँ भिडियो आउँदैछ फेरि अब
मेलाको होइन, अहिलेको चाहिँ
मेलाको।
भूमिको।
आजको लागि चाहिँ यति नै भन्न चाहन्छु।
आजको लागि चाहिँ यति है। हाम्रो युद्धभूमि घुमेर भ्याइसक्यो।
सी you again भन्न,
यो चाहिँ एकदमै इम्पोर्टेन्ट है, तपाईँहरूले चाहिँ हेर्नु
See you again, bye bye.
बाई।
ल भन्दै बाई बाई।